काम गर्ने एउटा, दोष पाउने अर्को त भएन नि। बद्री केदारमा केबलकार नचाहिने, हाम्रो पाथिभरामा केबलकार चाहिने।
नचाहिने,
केबलकार त यस कारणले बन्द गर्नुपर्छ, त्यो एउटा सिन्डिकेट तोड्नको लागि पनि बन्द गर्नुपर्छ। हामीले बद्री केदारमा किन केबलकार राखेन भनेर कहिले कल्पना गऱ्यौँ, कहिले प्रश्न उठायौँ, कहिले त्यसको बारेमा समीक्षा गऱ्यौँ? बद्री केदारमा केबलकार नचाहिने, हाम्रो पाथिभरामा केबलकार चाहिने।
नचाहिने।
नेतागणहरूले खबरदार जबरजस्ती म विकास गर्छु भन्नको लागि छ नि गाँस बास कपासको विकास सुरु गरिदिनु पर्यो कि। जहाँ तानाशाह लाद्न खोजिन्छ त्यहाँ गलत हुन्छ, जहाँ तानाशाह लाद्न खोजिन्छ त्यहाँ असफल हुन्छ, जहाँ चाहिँ कसैलाई दबाएर राख्छु भन्यो भने त्यसको आयु सकिन्छ, त्यसको भविष्य अन्धकार हो। यति सुविधा दिनै छ, राज्यले सुविधा सम्पन्न बनाउने हो भने बीचबीचमा हस्पिटल बनाओस्, बीचबीचमा चाहिँ होटल बनाओस्, जो कि खानपान बस्नको लागि चाहिँ गतिला धर्मशाला बनाओस्, त्यसको लागि लगानी गरोस् न। धार्मिक क्षेत्रलाई तहस नहस गराउनुको लागि एउटा रवैया कसैको टिकटक बनाउने या त कसैको फेसबुक बनाउने या त कसैका नवजोडी गएर घुम्ने पार्क बनाउनुको लागि त्यो ठाउँलाई धार्मिक स्थललाई चाहिँ बिथोलेर एउटा घुमघामको चाहिँ माध्यम बनाउनको लागि त्यो केबलकार त्यहाँ चाहिँदैन। धार्मिक सङ्गठनले धर्म कतापट्टि मोडिँदैछ, धर्म कतापट्टि जाँदैछ भन्ने विषयमा बोलेको छ, खोजिया छ? छैन नि। यहाँ जति विकृति विसङ्गतिहरू भित्रेका छन् त्यसलाई कहिले रोकथाम गर्दैन। यस्तो धार्मिक सङ्गठनले धर्म जोगाउनको तिर लागि होइन, भागभन्डा लिनतिर लाग्छ। अन्यथा पाथिभराको समस्या आएको धेरै दिन भइसक्यो। त्यो विषयमा धार्मिक सङ्गठनले यो यो कारणले हुन्छ, यो यो कारणले हुँदैन भनेर बोल्न सक्दैन। अब एकातिर जब निर्णायक हुन्छ नि तब बोल्छ। किन बोल्छ भने त्यताबाट बेनिफिट लिनु छ।
तब
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते।
पाथिभराको तमासा सुन्नुभएको छ है अहिले, पाथिभरा माताको मन्दिरमा।
हजुर एकदम। हजुर हजुर।
यो हाम्रो नेपालमा के हुन लागेको जस्तो लाग्छ?
सबैभन्दा पहिला कुरो त के हो भने पाथिभरा जुन धार्मिक पौराणिक क्षेत्रमाथि जुन केबुल कारको खम्बा तेर्स्याएर जुन खालको चाहिँ विकास भन्ने नाममा चाहिँ केही व्यक्ति पोषणको लागि चाहिँ जो राज्यले चाहिँ त्यहाँको प्राकृतिक संरचना ध्वस्त गर्नेदेखि प्राकृतिक सौन्दर्यतालाई चाहिँ नि आँच पुर्याउनेदेखि लिएर जुन खालको रवैया देखायो त्यो सबैभन्दा पहिला एउटा नराम्रो पक्ष त्यहाँनिर भयो। र अर्को कुरो चाहिँ के हो भने त्यहाँका जनतालाई नसमेटिकन, त्यहाँको जनताको चाहिँ नि राय सल्लाह र सुझाव नलिकन जुन खालको कर्म गरियो त्यो चाहिँ नितान्त चाहिँ गलत थियो र गलत कार्य भएको थियो। त्यसमाथि पनि स्थानीयले रोक्ने क्रममा चाहिँ जुन चाहिँ क्षति हुन गयो, जुन चाहिँ आक्रमण गरियो र चाहिँ जहाँ भौतिक क्षति भयो त्यो चाहिँ अझ दुःखदायी कुरो छ।
दुःखदायक मात्र भन्ने गर्छन् धर्मका व्यक्तिहरू होइन, तपाईँ पनि धर्मकै टीका लगाउनुहुन्छ होइन।
हजुर हजुर।
यो यस्तो भन्दाखेरि तपाईँको भित्री मनमा आँसु आउँदैन?
यस्तो के आँसु आउँछ, जिम्मेवार पर्सनहरू काम गर्ने एउटा, दोष पाउने अर्को त भएन नि। यहाँ त धेरै धर्मका ठेकदारहरू छन्। आज धर्मका ठेकदारहरू सुन्नुहोस् न, यहाँ करिब करिब छ नि 200-400 चाहिँ धर्मका ठेकदारहरू यत्रो ठुलो भारी बोकेर चाहिँ ठेक्का लिएर बसेका छन्।
बताइदिनुहोस् न त, कति छन् ठेकदार?
जो पाथिभरामा त्यो अवस्था आयो त्यहाँ बोल्दैनन्, पशुपतिमा त्यो अवस्था आउँछ त्यहाँ बोल्दैनन्, हिजो मनोकामनामा सङ्कट आयो त्यहाँ बोलेनन्, हिजो चन्द्रागिरीमा चाहिँ नि जुन चन्द्रागिरी जो काठमाडौँको मुटुमा छ नि, काठमाडौँबाट 1 घन्टामा, मुटुबाट 1 घन्टामा चाहिँ हामी चन्द्रागिरी पुग्छौँ। त्यहाँ चाहिँ तपाईँको चाउचाउ, बिस्कुट, पानी लगायतका कुनै पनि खाद्य वस्तु लिएर जान पाइँदैन। उनीहरूकै केबलकार चढिदिनु पर्ने अनि उनीहरूकै पसलमा किनिदिनु पर्ने, त्यस्तो नै हुन्छ।
उनीहरूकै पसलमा खाइदिनु पर्ने,
त्यस्तो सिन्डिकेट लाउँदाखेरि आम नागरिकले सही दिनुपर्ने, चुपो लाएर बस्नुपर्ने। त्यही रवैया देखाउनको लागि अहिले पाथिभरामा सुरु गर्न खोजिएको थियो।
पाथिभरामा त्यो काम काण्ड,
त्यहाँका जनताले बुझे, नदिन खोजे, ठिक गरे।
यसलाई बन्दै गर्नुपर्छ तपाईँको हिसाबमा।
केबलकार त यस कारणले बन्द गर्नुपर्छ, त्यो एउटा सिन्डिकेट तोड्नको लागि पनि बन्द गर्नुपर्छ भने अर्को चाहिँ के हो भने हामीले बद्री केदारमा किन केबलकार राखेन भनेर कहिले कल्पना गऱ्यौँ, कहिले प्रश्न उठायौँ, कहिले त्यसको बारेमा समीक्षा गऱ्यौँ? बद्री केदारमा केबलकार नचाहिने, हाम्रो पाथिभरामा केबलकार चाहिने।
नचाहिने।
त्यहाँ हिउँ पर्छ, त्यहाँ सयौँ मान्छे वर्षमा मर्छन्, सुन्नुहोस्, सयौँ मान्छे मर्छन्, त्यसलाई केबलकार चाहिएन।
अब त मुक्तिनाथमा पनि केबलकार राख्ने भने चाहिएन। हो
जहाँ हाम्रा सीमित मान्छे ओहोरदोहोर गर्ने ठाउँ र हामी नै जम्मा त 3 करोड जनता छौँ, 3 करोड जनताको धार्मिक स्थलमा केबलकार चाहिएको छ। यति सुविधा दिनै छ, राज्यले सुविधा सम्पन्न बनाउने हो भने बीचबीचमा हस्पिटल बनाओस्, बीचबीचमा चाहिँ होटल बनाओस्, जो कि खानपान बस्नको लागि चाहिँ गतिला धर्मशाला बनाओस्, त्यसको लागि लगानी गरोस् न।
हो,
कम्तीमा पनि धाएर धाएर मन्दिर गएर मन्दिरको दर्शन गरेर आएर आरामदायी यात्रापछि आरामदायी विश्राम पनि पाउने ठाउँ बनाओस् न, त्यसको लागि चाहिँ स्वागत योग्य छ र राम्रो हो।
गएका भक्तजनलाई
र अर्को दोस्रो कुरो, यदि केबलकार बनाउनै पर्थ्यो र पर्छ भने त्यहाँका गाउँलेसँग समन्वय गर्नु पर्दैन, त्यहाँका आम नागरिकलाई चाहिँ नि चित्त बुझ्दो ढङ्गले चाहिँ नि काम गर्नु पर्दैन थियो। त्यस कारणले यो धार्मिक क्षेत्रलाई बाँड्नको लागि, धार्मिक क्षेत्रलाई तहस नहस गराउनुको लागि एउटा रवैया कसैको टिकटक बनाउने या त कसैको फेसबुक बनाउने या त कसैका नवजोडी गएर घुम्ने पार्क बनाउनुको लागि त्यो ठाउँलाई धार्मिक स्थललाई चाहिँ बिथोलेर एउटा चाहिँ घुमघामको चाहिँ माध्यम बनाउनको लागि त्यो केबलकार त्यहाँ चाहिँदैन।
नेपालमा विकास अहिले जतिपय अब मठ मन्दिरहरूमा नेपालमा प्रायःजसो केबलकार राखेको अवस्था छ, कालिन्चोकीमा पनि राखियो होइन।
हजुर हजुर, म त मैले भन्दा कालिन्चोकमा राखेकोमा नि मेरो आपत्ति छ।
अब तपाईँको चाहिँ
यस कारणले कि कालिन्चोक तलबाट माथि जान त्यत्रो सर्वस्व लाग्दैन र अहिले पनि हामी त केबलकार राखेपछि पनि भुइँबाट गएको, हामी केबलकार चढ्दैनौँ भनेर, र मैले भन्दा त केबलकार चढ्दिनँ, म चढ्नु पर्दैन भन्छु।
ओहो हजुर चढ्नु भएन।
यस कारणले धार्मिक स्थलको वरिपरि केबलकारको जरुर छैन, केबलकार राख्नु पर्दैन।
भोलि अब नेपाली जनताले अब चाहिँ यहाँ पशुपतिमा पनि केबलकार राख्नु पर्ला भन्ला नि है, यस्तै ताला भयो भने
सुन्नुहोस् न, काठमाडौँको वातावरणीय हिसाबले र जुन ट्राफिक जामलाई कन्ट्रोल गर्नको लागि केबलकारको प्रस्ताव धेरैचोटि आयो, दुई चारचोटि सर्वे पनि भयो। यहाँ केबलकार किन बसेन? किनकि यहाँ दोहन गरेर लुट्ने ठाउँ पाइँदैन कि, त्यस कारणले यहाँ केबलकार बसेन। जहाँ दोहन गरेर लुट्न पाइन्छ नि त्यहाँ त गइगयो नि।
लुट्नको लागि
अनि अरू के थियो त? हेर्नुहोस्, त्यहाँ केबलकार बन्ने ठाउँको संरचना सार्वजनिक सम्पत्ति, केबुल कारको विश्राम लिने ठाउँ सार्वजनिक सम्पत्ति, र त्यसको मुनाफा खाने केबलकार कम्पनी र चाहिँ त्यसका चाहिँ मतियारहरू।
सार्वजनिक। नेपाल सरकारलाई नि त कर उठ्ला नि त,
नेपाल सरकारलाई कर उठ्छ यति, कुम्ल्याउँछन् यति, त्यस कारणले कमिसन, त्यही कारणले त नेताहरूले खबरदार बनाएरै छोड्छौँ हामी भनेका छन् नि त।
नेतागणहरूलाई त मोटो रकम आउँछ भन्ने पनि आरोप लागेको छ नि अहिले केबुल कार
नेतागणहरूले खबरदार जबरजस्ती म विकास गर्छु भन्नको लागि छ नि गाँस बास कपासको विकास सुरु गरिदिनु पर्यो कि।
घाँसपात।
गाँस बास कपासको चाहिँ खबरदार तँलाई भात खुवाउने काम म गर्छु भन्नु पर्यो, म एउटालाई मोटाउने काम गर्छु र तिमीहरूलाई चाहिँ नोकर बनाउने काम गर्छु भन्न चाहिँ बन्द गर्नु पर्यो। जहाँ तानाशाह लाद्न खोजिन्छ त्यहाँ गलत हुन्छ, जहाँ तानाशाह लाद्न खोजिन्छ त्यहाँ असफल हुन्छ, जहाँ चाहिँ कसैलाई दबाएर राख्छु भन्यो भने त्यसको आयु सकिन्छ, त्यसको भविष्य अन्धकार हुन्छ।
अहिले तपाईँको चाहिँ भनौँ अब वार्ता पनि सुरुवात टोली नेपाल सरकारले गरिराखेको अवस्था छ होइन, वार्तामा जाने भन्ने कुरा पनि आएको छ, तर आन्दोलन पक्ष वार्तामा नजाने भन्ने पक्ष पनि आएको छ।
हजुर,
तपाईँलाई के लाग्छ, वार्ता गरेर केबलकार राख्न ठिक या बेठिक?
सुन्नु न, सबैभन्दा पहिला कुरो त एउटा मलाई त वार्ता गरेर पनि नराख्न ठिक, केबलकारै नराख्न ठिक भनिसकेपछि केबलकार नराख्ने कुरामा मात्रै मेरो सहमत भयो। त्यहाँ वार्ता गर्ने, वार्ता गरेर राख्ने, समझदारी गर्ने, त्यसपछि राख्ने, कसलाई भागबन्डा कति दिने अनि राख्ने भन्ने कुरो होइन।
आन्दोलनकारीहरूले पनि भागभन्डा गरेर मिल्ने हुन् कि?
यस कारणले केबलकार जरुर छैन। त्यहाँको जनताको रोजीरोटीको लागि पनि केबलकार जरुर छैन। त्यहाँको भौगोलिक बनोटको चाहिँ जुन संरचना छ नि ध्वस्त हुन्छ, त्यस कारणले नि केबलकार जरुर छैन। अर्को चाहिँ त्यहाँको जुन वातावरणीय हिसाबले पनि त्यो चाहिँ सौन्दर्यतामाथि त्यहाँ चाहिँ एउटा नकारात्मक छाप बस्छ। त्यस कारणले पनि त्यो सम्भव छैन, केबलकार नभएको राम्रो।
अहिले जुन भनौँ न नेपालमा धर्म संस्कार संस्कृति संरक्षण गर्छु भनेर हिँड्नेहरूको संस्थाका खोल ओढ्ने पनि धेरै देख्नु भएको छ है, नजिकबाट देख्नु भएको छ नि,
कुनलाई भन्नुभयो तपाईँले? विश्व हिन्दू महासङ्घलाई भन्नुहुन्छ कि विभिन्न यो बाहुन समाजलाई भन्नुहुन्छ कि या त अरू अरू चाहिँ नि विविध सङ्घ सङ्गठन खोलेर बसेका चाहिँ संस्थाका प्रमुखहरूलाई भन्नुहुन्छ कि कसलाई भन्न खोज्नुभयो तपाईँले?
वाचिकाहरू हुनुहुन्छ।
यिनीहरू त त्यो धर्म संरक्षण गर्न र त्यसको जोगाउन र सम्वर्धन गर्नको लागि होइन त। त्यो धार्मिक संस्था खोलेर त्यसको एउटा पदमा बसेर म फलानु पदको संस्थाको चाहिँ ठुलो मान्छे नि त भनेर चाहिँ नि राज्यसँग साँठगाँठ गर्न बसेको।
साँठगाँठ गर्न भनेपछि धर्म सिद्ध्याउने
कहाँनिर धर्म जोगाएको छ? एउटा यो कर्म गर्नुहुन्छ हुँदैन भन्ने कुरो अहिलेसम्म निर्क्योल गरेर चाहिँ जवाब दिँदैन। आदि कार्यक्रम भइसकेपछि नि यो कार्यक्रम हुनु हुँदैन भन्छ। हेर्नुहोस्, पशुपतिमा कोटी होम लगाइयो नि, कोटी होमको विरोध गर्यो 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 गर्यो, आधीभन्दा बढी कोटी होम सकिएपछि गएर दुबोको माला लगाएर चाहिँ सम्मान खाएर आयो। त्यही धार्मिक संस्थाको चाहिँ एउटा जिम्मेवार पदाधिकारीले।
हो,
अर्को त्यसै गरी कुम्भ मेलाको विरोध गरिरहेछ नि, एक खेमाले गरिरह्यो, अर्को खेमा गएर चाहिँ त्यहाँ गएर माला लगाएर आउँछ, त्यहाँ गएर चाहिँ दोसल्ला ओढेर आउँछ। संरक्षण गर्नेले कारणसहित हुँदैन भनेर भन्न सक्दैन थियो र रोक्न सक्दैन थियो, रोक्ने निकायसँग चाहिँ पुग्न सक्दैन थियो।
कारण देखाएन हो,
किन गएन, किन पुगेन भन्दा उसलाई त्यो चाहिएकै होइन। उसलाई के भने विरोधमा विरोध जनाइदिने हो, आफ्नो अस्तित्व कायम गर्ने हो, जोगाउने हो, म पनि ठुलो मान्छे नि भनेर त्यो बोर्ड देखाएर ठुलो मान्छे बन्न गएको हो।
भरम छरेको, भरम छर्ने भनिसकेपछि नेपालमा अहिले चाहिँ धर्मको लागि चाहिँ विश्वास पात्रहरू देख्नु भएन है, त्यहाँ पुग्ने पात्रहरू
यो हेर्नुहोस्, धार्मिक सङ्घ सङ्गठनले धर्मको संरक्षण गर्दै आम नागरिकलाई त्यो न्यायिक बन्धनमा बाँध्नको लागि एउटा जस्तो छ नि अहिले कानुनी राज भने जस्तो त्यहाँ नैतिक राज छ। त्यो नैतिक आचरणभित्र रहेर यो नैतिक वाहन बन्नको लागि चाहिँ के हुन्छ त भन्दा नीतिभित्र बस्नुपर्छ। यहाँ नीति नै उल्लङ्घन गर्ने नेतृत्वले त्यहाँ चाहिँ धार्मिक सङ्गठनले राज्यको धार्मिक अवस्था कस्तो छ, यहाँ चाहिँ धर्म कतापट्टि मोडिँदैछ, धर्म कतापट्टि जाँदैछ भन्ने विषयमा बोलेको छ, खोजिया छ? छैन नि। यहाँ जति विकृति विसङ्गतिहरू भित्रेका छन् त्यसलाई कहिले रोकथाम गर्दैन। जो यहाँ यो धर्म, यो संस्कार, यो संस्कृति, यो विधि र यो पद्धति यो शास्त्रले भनेकोमा यहाँनिर मेल खान्छ भन्यो भने त्यसको विरोध गर्छ।
हो।
भनेपछि यस्तो धार्मिक सङ्गठनले धर्म जोगाउनको तिर लागि होइन, भागभन्डा लिनतिर लाग्छ। अन्यथा पाथिभराको समस्या आएको धेरै दिन भइसक्यो। त्यो विषयमा धार्मिक सङ्गठनले यो यो कारणले हुन्छ, यो यो कारणले हुँदैन भनेर बोल्न सक्दैन।
अहिलेसम्म कतै सुनिएको छैन, कतै पत्र पनि लेखेको छैन,
छो अब सुन्नुहोस्, अब एकातिर जब निर्णायक हुन्छ नि तब बोल्छ। किन बोल्छ भने त्यताबाट बेनिफिट लिनु छ,
तब फाइदा लिन्छ।
अन्यथा बोल्दैन। अहिले धेरैवटा देखिसक्यो हामीले, पनौतीका पनि होम हेरियो, काठमाडौँका पनि कोटी होम हेरियो, चितवनका पनि कोटी होम हेरियो, देवघाटका पनि चाहिँ कुम्भ मेला हेरियो। यी सबैमा विरोध गरेर सम्मान लिएकाहरू भिजल हेर्दैछु कि म त बस को होइन, यस्तो हो कि उहाँ राम्रोसँग बुझेको छु, मजासँग विरोध गर्ने, जाने, सम्मान लिएर आइहाल्ने।
भिजेल हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ भिजेलबाट, के सिक्नुभयो पाठ?
विरोध गरेपछि छिटो बोलाइन्छ, बस सम्मान लिएर आइहाल्ने।
प्रमाणपत्र बोकिहाल्ने, सामान लिएर आउनु,
हामीले यही ठाउँमा
कतै खाम पनि पाउँछन् भन्ने सुनिन्छ नि, देख्नु भएन भिजेलमा कतै?
त्यो चाहिँ यस्तो हो, खाम सुन्नुहोस्, यसो खाम दिँदै गरिया देखिएन, दोसल्ला र माला ओढाउँदै गरिया देखियो। र जो कि यो पात्र कहाँ बोल्दै थियो भनेर चाहिँ हेरिरहने हो नि त, यो पात्र कुनमा बोलिरहेको थियो, के भन्दै थियो यसले भनेर खोज्ने हो नि त। भन्नुको मतलब के हो भने कसैको आचरणलाई एउटा पात्रलाई हामीले जोड्न चाहेको होइन, समग्र धर्म संस्कार र संस्कृतिलाई जोगाउनको लागि, आम नागरिकलाई ज्ञानी बन्नको लागि र बनाउनको लागि सचेत नागरिकको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा नैतिक बन्धनलाई त्यागेर जहाँ आचरण आफैबाट चाहिँ गलत प्रचार गरेर आचरण बिगारेर सम्मान थाप्न जानुमा मेरो बुझाइमा गलत थियो, गलत गरेको छ, त्यस्तो हुनु हुँदैन भन्ने मात्र हो मेरो।
ओहो हो, त्यो पदमा पुगेका व्यक्तिहरू। धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।